अर्ग्यानिक लोकल जोखाइ।
स्थिति परे पनि अँगालेर मार्नु पर्यो। यसो भारी बोकेर हिँड्नुपर्छ। अनि क्या कालो नभएर के गोरो हुन्छ त? देखिको 22 करोडको भ्यू। त्यो चाहिँ धर्तुङ हो।
सिसु खेलाउने कार्यक्रम छ, उता हुनुहुन्छ।
पानी पर्यो, पानी पर्यो।
अगाडि हिँडिरहेको छ, तर यसको भारी खस्न खस्न लागेको छ अब।
नमस्ते एभ्री वान, गुड मर्निङ भाइ सन्जय। हामी चाहिँ आज मिल हिँडेको। सिन्ताङमा मिल बिग्रेको छ अरे, अनि त्यही भएर पल्लो सिन्ताङ उकालो। भारी बोकेर
उकालोमा गाह्रो पर्यो रे लाई सानो।
नाटक होइन भाइ। अनि यो यहाँ लुई लुई भारी बोकेर निस्किँदैछ। यहाँ तल दिदी पनि यति ठुलो भारी बोकेर निस्किनु हुँदैछ।
अनि उनीहरू
अनि हलुङ छ नि, मिठो छ नि।
म पनि भारी बोकेर निस्किँदैछु गाइजहरू, धेरै मिठो छ उकालो। वाउ, सानो सुँगुरको मासु पक्क खाए जस्तो।
साथीहरू, भारी बोकेपछि यत्तिको त हुनै पर्यो नि होइन? त्यही माथि यत्रो घाम छ। अनि यस्तो घाम आउँछ, पसिना उस्तै आउँछ। अनि यसो भारी बोकेर हिँड्नुपर्छ। अनि क्या कालो नभएर के गोरो हुन्छ त? होइन? अनि अब हामी चाहिँ बिछाउनु पर्ने हुन्छ। बलियो। हामी चाहिँ यो सिन्ताङको डाँडामा बिसायौँ ल साथीहरू। अब कस्तो मजा आइरहेछ। हेर न, कुन यो मूर्ति नि, मूर्ति देख्नुहुन्छ यहाँदेखिको 22 करोडको भ्यू। के?
हेलो गाइजहरू,
अनि यहाँ चाहिँ दिदीहरू बस्नु भएको छ, यहाँ माथि आउनु भएन, घाम भएर होइन। अनि यो चाहिँ, त्यो चाहिँ धर्तुङ हो, अनि त्यो चाहिँ सुन्तले त होला नि, के थाहा। अनि
बसिरहेको छु, यता आउँछ मेरो साथी, यो पनि भ्लग बनाइरहेको छ। अनि
हामी हिँडेको अब आधी बाटो भयो होइन। आम जनताहरू।
हेलो गाइजहरू होइन, बोक्नु एकदम मिठो मिठो भइरहेछ कि, मिठो मिठो होइन।
अब यो सिस्नु हामी भरे टिपेर लाने क्या।
ऊ यसको भारी पल्टी जान लागिसक्यो। बनाइदिनु।
गाइज, हामी पुग्न लाग्यौँ है मिल। अब उयो ढुङ्गोदेखि उता पल्लोपट्टि उसको हालत यस्तो भइसकेको छ।
हालत
मेरो हालत देखा त, मेरो हालत देखा त।
मिस निरुता राईको हालत बेहालत छ जिन्दगी, होइन? उसको भारी त्यहाँ ती भारीले अब बच्चा जन्माउनु लागिसक्यो, ती घर जानु लागिसक्यो।
साथीहरू, हामी मिल पुग्यौँ। उता पनि बना न भिडियो। ओइ, उता के? मिल यहाँ रहेछ, हामी त माथि भनेर खोज्दैछु मिललाई। मिल चाहिँ, यो चाहिँ मिल है। ओ, यहाँ के माछा पालेको? हाँ दादा?
माछा पाल्ने ठाउँमा हेर्न भ्याएको त कति धेरै छ।
ऊ के पो? भेतुकाको बच्चा।
गाइज, हाम्रो गाउँतिरको यो चाहिँ लोकल लोकल माछा है।
भेतुकाको बच्चा।
अगाडि हिँडिरहेको छ, तर यसको भारी खस्न खस्न लागेको छ, अब झरी नै जान्छ को यो याक्साको ठाउँबाट।
सो साथीहरू, फाइनली हामी, ओइ, ऊ के अरे, ऊ पनि पेल्दो रहेछ त।
यो तोरी।
तोरी।
तोरी पेल्ने ठाउँ रहेछ है।
मेरो भारी।
भारी बिसाए साथीहरू, यता बुढी बिसाउँदै।
बुढी बिसाए है।
नानी, यो चाहिँ अर्ग्यानिक लोकल जोखाइ, लोकल जोखाइ गाइजहरू, मासु जोखाइ अरे।
कति केजी रहेछ?
22, 10, 32, यो कति हो?
त्यो 10 केजी, 10 केजी।
यो 10 केजी हो।
30 केजी, यो 2।
यो चाहिँ साथीहरू गाउँको जोखाइ है।
32 पल्लो ढोका त कति केजी?
10।
42।
42। 10, 10।
42 हो त।
42।
यो 10 हो।
10 यो 10 के हो?
10 हो, 10 केजी।
42देखि कहिल्यै बढेन छु।
ल आइज त, म पनि जोग्छु।
यो 22, 42 अनि यो
2 केजी, 2 केजी।
44।
कान्छिना 100 केजी यो मलाई बरु खन्ना।
हजुर?
100 केजी त्यो।
के को 100 केजी? छुइनँ।
44।
22, 32, 32, 32, 10।
44।
32, 10, 42।
42।
44 केजी।
44।
44।
अस्ति म 42 केजी थिएँ, अहिले 44 केजी।
44 रे।
एकछिन ल, अरे।
यो पनि लैजाऊ।
छोड्नु परेन, अचार छोड्नु परेन। ए, ठोकिन्छ भने।
म टिपिल्याउँछु अनि केलाउनु लैजाऊ ल सानो।
गाइज, हामी यो ओल्लो सिन्ताङमा पुगेको होइन, अनि हामी चाहिँ यहाँ बसेको। यहाँ चाहिँ हाम्रो के पर्छ यहाँ मान्छे?
दिदी।
हामी चाहिँ यहाँ एकजना दिदीकोमा बसेको। अनि यहाँ सिस्नु टिप्नु पर्ने छ क्या, सिस्नु लगेर खानु परेन, मकैको भात पिसेर लाँदैछौँ। अनि म देखिँदैछु। अनि सिस्नुको तरकारी पनि लगेर जानु पऱ्यो भनेर दिदी चाहिँ सिस्नु टिप्नु जानुहुँदैछ। अनि त्यसले चाहिँ मलाई मुसुक मुसुक हाँसी दिँदैछ। यहाँ चाहिँ हाम्रो भारी बिसाएको। अनि चाहिँ दिदीको घरमा हामी हावा खाँदै बसेको। मैले त्यहाँनिर यो अचार टिपेँ। अनि यो चाहिँ यहाँ बसिरहेको छ थकितमा, यो बोल्नु सकेको छैन अरे।
साथीहरू, म चाहिँ सिस्नु टिप्दैछु, फुल टिप्दैछु।
के लाउँदैछु भन्?
सिस्नुको फुल केलाउँदैछु अरे है।
किन खानु हुँदैछ दिनै बेसी एक्लो पकाउनु नि खानु न तपाईँको।
हामी चाहिँ सिस्नु केलाउने कार्यक्रम भइरहेको छ।
चाहिने।
साथीहरू, सिस्नु केलाउने कार्यक्रम छ।
सानोले कहाँदेखि लिएर आएको हो?
उता फुपू हुनुहुन्छ, उता यो नृत्य छ होइन, मिठो मिठो हुन्छ।
के गर्छ मेरो पर्मिसन बिना?
टुङ्को लिली बसेर पर्मिसन बिना भिडियो बनाउन नपाइने अरे उहाँको धारणा हो कि नृत्य?
मेरो त होइन है, म पनि होइन है।
म त धारणा पाउँछ।
पुग्छ सबैलाई।
यहाँ चाहिँ चिम्टाले किनकि पोल्छ अनि।
म त ठुलो दिदीको छोरी होइन? हजुर, मैना दिदीको छोरी।
जानु भनेको साथीहरू, पानी पर्यो पानी पर्यो, अब हामी यहाँ बस्ने हो, जाने होइन, अरू घुम्ने रोग लागेर घुम्दैछ, घुम्ने रोग लागेर घुमिन्छ। अनि हाम्रो सिस्नु चाहिँ खोइ, ओइ सिस्नु खोइ, ला पुग्यो, ओइ पुग्यो दादा, यहाँ छ एक प्लास्टिक।
बनाएको
दादा बना न, म झन् यस्तै राख्छु।
यस कि तुम।
जिन्दगीमा जस्तो सुकै स्थिति परे पनि अँगालो त मार्नु पर्यो होइन।
साथीहरू होइन, साथी भएपछि यतिको त हुनु पर्यो है साथीहरू होइन। यत्रो घाममा भारी बोकाइ छ,
मलाई यसले कत्रो हुडी लगाएको, जाडोमा लगाउने हुडी लाएर।
म बेसीको परेँ नि त होइन, त्यही भएर मलाई गर्मी म अलिक सहनु सक्छु क्या, त्यही भएर अहिले अलि बेसी छ। के अरे यो के अरे लेक है, लेकमा धेरै जाडो हुन्छ नि त, अनि बेसीमा गर्मी हुन्छ। म त बेसीको परेँ। अनि यत्रो घाम 10-12वटा घाम टिलिली भइरहेछ, त्यही पनि म यत्रो हुडी लगाएको छु साथीहरू होइन। If you don't mind, गर्मी भइरहेको छ।
साथीहरू हामी घर पुग्न लाग्यौँ, ओह्रालोमा झर्दैछौँ। घामले अहिले त अघि पानी परेर बस्दै थियौँ, अहिले त घामले सासै रोकाइसक्यो। अनि बोली पनि कस्तो भइसक्यो होइन। अघि चटपटे त खाएर आएको, फेरि भुँडी घटेर भोक लाग्न थाल्यो, अब झन्डै लड्यो। सो साथीहरू हामी घर आइपुगेको छौँ अनि एकदम थकित भएर म बसिराखेको छु। अनि मेरो यो अचार खाने कुरा चाहिँ यहाँ भेलाइराख्छु। अनि म चाहिँ सुतेको, यसरी सुत्छु, कति बेला उठ्छु थाहा छैन।